नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरीया बुहारी सिरियलको रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, तपाईहरुलाई सहरीया बुहारी सिरियल कस्तो लागिरहेको छ एउटा मिठो कमेन्ट गर्नुहोला है। अनि पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है त। आउनुहोस् सँगसँगै भिडियो हेरौँ।
मेरो मुखबाट चुरोट किन खोसेर फालिस्?
तपाईँ पढ्न आउनु भएको हो कि सर्न आउनु भएको हो? यदि पढ्न आउनु भएको हो भने तपाईँले स्कुलमा चुरोट खानुपर्छ भनेर सरले सिकाउनुहुन्छ हो?
चुप! योभन्दा अब तँ बढी बोलिस् भने तेरो बसन्ते दाइ र तेरो घरको परिवारलाई भेटेर मैले के भन्छु तँलाई थाहा छ? 2-3 दिनभित्रमा मलाई त्यति पैसा जसरी भए नि मिलाइदे, बुझिस् नि? नत्र भने तेरो इज्जत कसरी फाल्नुपर्छ
दर्शकवृन्द, वास्तवमा यो धने भन्ने व्यक्ति कतिसम्म पापी रहेछ है।
त्यो मलाई राम्रोसँग थाहा छ।
छोरी, के भयो तँलाई? कलेज जान्नस् र आज? सुनिनस् मैले भनेको? कलेज जाने बेला भयो के?
जान्न म कलेज सलेज।
ल, एक्कासी तैँले यो के भने कि?
हो, मैले ठिक भने, मलाई कलेज जाने रहर हराइसक्यो, त्यसैले म कलेज जान्न गएँ म घाँस काट्न।
दर्शकवृन्द, रिमाले आमाको अगाडि यी सबै भन्दै गर्दाखेरि बिचरै आमाको मनमा कति ठुलो चिन्ता उत्पन्न भयो होला, हेर्दै जाउँ है।
छ्या, फेरि यसलाई के भएको होला त?
खै त बहिनी, कलेज गएछ कि?
कहाँको कलेज जानु नि? मलाई कलेज सलेज जानु मन छैन भनेर रिसाएर घाँस काट्न गएकी छे।
छ्या, किन यस्तो गरेकी होलिन् त? तपाईँ बस्दै गर्नुहोस् है, म सम्झाएर ल्याउँछु र अनि कलेज पठाउँला।
आ छोड्दे, उसलाई कलेज जान मनै छैन भने हामीले जबरजस्ती पठाएर हुन्छ त?
कहाँ त्यस्तो भनेर हुन्छ? उता बसन्त दाइले अर्काको घरमा कति दुःख गरेर बहिनीलाई धेरै पढाउँछु भनेर काम गरिरहेका छन्। त्यसैमाथि बहिनीलाई कलेजमा भर्ना गर्ने पैसा बसन्त दाइले कति दुःख गरेर जम्मा गरेका थिए। अहिले त्यत्रो पैसा खर्च गरिसकेपछि बहिनीले म कलेज जान्न भनेर सुख पाउँछे?
भयो, आजलाई केही नभन्नु उसलाई। उमेर पुगेको मान्छे हो, कहिलेकाहीँ मन त्यस्तै बिग्रिन सक्छ। त्यसैले भोलिबाट जाली नि त।
खै के हो के हो, मैले त केही बुझ्न सकिनँ।
दर्शकवृन्द, रिमा यसरी रुएर अनि उक्त समस्यादेखि टाढा भागेर कदापि पनि हुँदैन थियो। रिमाले सबै कुरा भनेको भए एकदमै राम्रो हुने थियो, होइन त? हेर्दै जाउँ है।
हे भगवान, त्यो पापी धनेको कारण मैले धेरै पढ्ने सपनाहरूलाई मनमै दबाएर राख्न पर्ने भयो। अब कलेज जाम भने त्यो पापीले यति पैसा दिने भए दे, नत्र तेरो बेइज्जत गरिदिन्छु भन्छ। नजाम भने बसन्ते दाइले कति दुःख गरेर भर्ना गरिदिएका थिए। तर जेसुकै होस्, त्यो पापी धनेबाट मेरो इज्जत जोगाउनकै लागि भए पनि अब म कलेज जानु हुँदैन।
दर्शकवृन्द, राधा आइनै अब के भन्लिन् त?
ए, तपाईँ आज कलेज नजाने? घाँस काट्न आउनु भएको होला। अब यति बेला घाँस काटेर कलेज जान ढिला हुन्छ, त्यसैले बेलुका आएर काटे भइगयो नि त।
म कलेज जाँदिनँ होला भाउजू।
ल, किन नि?
मलाई कलेज जाने जागर हराइसक्यो।
त्यस्तो कुरा पहिले सोच्नु पर्थेन? भर्ना भएर यत्रो पैसा खर्च भइसकेपछि अहिले यसो भनेर हुन्छ? खुरुक्क कलेज जानुहोस् है तपाईँ। बिचरा बसन्तले कति दुःख गरेर तपाईँलाई पढाउन खोजेको छ। अहिले तपाईँले यस्तो गर्दा उसको मन कस्तो होला थाहा छ तपाईँलाई?
मलाई सबै थाहा छ भाउजू, तर अब तपाईँले जति कर गरे पनि म कलेज जाँदिनँ।
किन नजाने? तपाईँलाई कसैले कलेजमा केही नराम्रो भनेको छ र?
कि तपाईँ कलेज जाने बेलामा मैले मास्टरनी भनेर खिसी गरेकोले तपाईँको मन बिग्रेको हो र?
त्यस्तो केही होइन भाउजू, बस मलाई कलेज जान मन लागेन, कुरा यति हो।
हुन्छ त, अब तपाईँ यसो भन्नुहुन्छ भने मैले के भनौँ त? अब तपाईँ यसरी कलेज नगएर घरमै बसिरहनु भएको छ भन्ने कुरा बसन्तीले थाहा पायो भने उसलाई कस्तो होला अनि उसको मन कति दुख्छ होला। यो कुरालाई राम्रोसँग ख्याल राख्नुहोस्, बाँकी मैले केही पनि भन्दिनँ, तपाईँको मर्जी।
दर्शकवृन्द, राधाले भनेकी कुरा पनि एकदमै सही हो है।
आमा नमस्ते।
ला यो फटा त यहीँ आइपुगेछ, हेरौँ है।
नमस्ते बाबु, मैले त बाबुलाई चिनिनँ नि।
खासमा म रिमाको साथी, हामी सधैँ कलेज सँगै जाने आउने गर्छौँ। आज पनि मैले दोबाटोमा रिमालाई धेरै बेर कुरेर बसेँ, उनी त आउँदै आइनन्, त्यसैले म त घरमै बोलाउन आएको।
रिमा आज कलेज जाने होला बाबु?
किन आमा, घरमा त्यस्तो अर्जेन्ट काम केही छ र?
अँ, त्यही भएर हो।
खै कता छिन् रिमा, एकछिन बोलाइदिनुहोस् न।
घरमा छैन, घाँस काट्न गएकी छे।
ए, तर यसरी कलेज छुटाउन चाहिँ हुँदैन है आमा, भोलिदेखि रिमालाई निरन्तर पठाइदिनु होला।
हस् बाबु।
ल अब यो धनेले यता भाउजूलाई पनि भेट्ने भयो है। अब के के कुरा गर्ला त हेर्दै जाउँ।
नमस्ते भाउजू।
नमस्ते बाबु। ए तपाईँको कलेज जाने बाटो त यही पर्दो रहेछ त।
बाटो त अर्कै थियो, तर आज म तपाईँको घर पुगेको थिएँ त्यसैले।
ए केही काम थियो र?
रिमा र म सधैँ पर दोबाटोमा भेटेर सँगै कलेज जान्थ्यौँ। आज रिमालाई त्यही दोबाटोमा धेरै बेर पर्खेर बसेँ, तर रिमा आएनन्। त्यसैले किन नआएको होला भनेर घरमै बोलाउन आएको थिएँ। तर रिमा त आज कलेज नजाने भनेर घाँस काट्न पो गएको रहेछिन्।
खै आज नानीलाई के भएको छ कुन्नी, यत्तिकै कलेज जानु मन छैन भन्दै हुनुहुन्थ्यो। अनि कहिलेदेखि साथी बन्नु भएको हो र बाबु तपाईँ र हाम्रो नानी?
त्यही 2-3 वर्ष जति भयो होला भाउजू।
ल ल बाबु, नानी आज नगए पनि भोलिबाट जानु होला नि। तपाईँ जानुहोस् अहिलेलाई, फेरि ढिला हुन सक्छ।
हस् भाउजू, भोलि रिमालाई राम्रोसँग फकाएर भए पनि कलेज पठाइदिनु होला ल।
हस् बाबु।
दर्शकवृन्द, धन्न धनेले केही पनि भनेन है।
सायद हाम्रो नन्द भनौतीको यहीसित चक्कर चलेर होला। हिजो अस्ति कलेज जाँदा यसैसित कुम जोडेर कलेज जाने गरेको, अनि हिजो यिनीहरूको केही कुरामा झगडा भएर होला आज नन्द भनौती कलेज जान नमाने कि।
एउटा पापी छ।
यो सब नन्द भनौतीको कुराहरू बसन्तीले थाहा पाएदेखि बल्ल ठिक हुने थियो।
रिमा, ल तिमी घाँस काट्दै पो छौ? हेर त, पर दोबाटोमा तिमीलाई मैले कति बेर कुरेर बसेँ, तर तिमी आउँदै आएनौ। अनि तिमी किन नआएको होला भनेर म त तिम्रो घरसम्म पुगेँ।
अनि घरमा को हुनुहुन्थ्यो त?
आमा हुनुहुन्थ्यो, अनि तिम्रो भाउजूलाई पनि भेटेँ।
अनि के भन्नुभयो त आमा र भाउजूले?
त्यस्तो केही पनि भन्नु भएन, बरु छिटो छिटो गरेर हिँड, तिमीलाई मैले पर्खिन्छु नि त।
मलाई कलेज जान मन छैन, तपाईँ जानुहोस्।
तिमी जान्नौ भने म पनि जान्न, तिमीसित यतै बसिदिन्छु।
धने प्लिज, मेरो जिन्दगीलाई किन यसरी खेलाउन खोज्दै हुनुहुन्छ भन्नुहोस् त? बिन्ती छ, तपाईँ यहाँबाट जानुहोस्, फेरि अहिले कसैले देख्यो भने नराम्रो सोच्छन्।
देख्ने र सुन्नेहरूले त्यति बेला नराम्रो सोच्नेछन् जति बेला मैले रिमा घरबाट कलेज जान्छु भनेर मसँग होटेल जान्थी भनेर सबैलाई भन्दै हिँड्नेछु। एकपल्ट सोच त, कलेज जान हिँडेको मान्छे मसँग होटेल गएर बस्ती भनेर मान्छेहरूले सुन्दा कस्तो सोच्लान्?
यस्तो हुँदै नभएको पाप बोल्दै हिँड्नुभयो भने तपाईँलाई मैले त केही गर्न नसकुला, तर माथिबाट भगवान्ले देखेका छन्। भगवान्ले तपाईँलाई पक्कै पनि सजाय दिनेछन्।
आहाहाहा, सजाय त्यो पनि भगवान्ले? हेर्दै जाऊ, बेला बेलामा मैले भनेको जति पैसा दिएनौ भने र मैले भनेको मानेनौ भने तिमीलाई यो समाजमा मर्नु न बाँच्नु बनाएर राख्नेछु।
आखिर तपाईँले मसँग के खोज्नु भएको अनि तपाईँले मबाट के चाहनुहुन्छ?
मैले तिमीबाट यही चाहन्छु।
मलाई छुने कोसिस गर्नुभयो भने तपाईँको गर्दन छिनाइदिन्छु। जानुहोस् यहाँबाट, जानुहोस् भनेको सुन्नु भएन?
दर्शकवृन्द, धनेले रिमालाई कमजोर सम्झिरहेको छ, तर रिमा कदापि पनि कमजोर छैनन् है। हेर्दै जाउँ।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति।
ल बसन्ते, आज हामी घुम्नलाई बजारतिर गइयो, सायद फर्किँदा बेलुकै हुन्छ होला। घरको काम राम्रोसँग गरिस् है।
अनि पूजा मिस पनि त जाने होला नि।
पूजाले जान्न भने त्यसैले दिउँसो खाजा साजा राम्रोसित बनाएर खान्दैछ है।
हस् हुन्छ, तर आज मैले बेलुका छिटछिटो काम सकाएर एकपटक घरतिर गएर अनि भोलि बिहान चाँडचाँडै गरेर आऊँ कि भन्ने सोचेको थिएँ।
आजलाई मिल्दैन त्यसो गर्न, अब 2-4 दिन पछि जालस्।
हस्।
ल ल, अहिलेलाई हामी गयौँ, घरको राम्रोसित ख्याल राखेस् है।
ए भइहाल्छ नि।
हिँड जाउँ।
हस्, आउनुहोस्।
कर्मै हार भएपछि
घर नगएको पनि यतिका दिन भयो। आजसम्म म घर नजाँदा आमाको मन कति आत्तिएको होला। म एकैछिन घरमा नहुँदा आँसु खसाल्दै रुने मेरी बहिनी यतिका दिनसम्म कति निहार्सेकी होलिन्। छिटो छिटो काम सकेर राति राति भए पनि आज त जसरी पनि घर जान्छु भन्ने सोचेको थिएँ, तर अर्काको नुन पानी खाएपछि सोचेको जस्तो कहाँ हुँदो रहेछ।
ए भगवान, ए भगवान, ए भगवान,
बसन्ते, किन एकोहोरो भएको तिमी?
त्यस्तो केही पनि होइन, ठुलबा र ठुली आमा बजारतिर जानुभयो, त्यही भएर उहाँहरू गएको हेरिरहेको थिएँ।
ठिक छ नि त, अब एकछिन आराम गर।
नै हुँदैन आराम गर्न त, कति धेरै काम छ, बरु तपाईँ भित्र गएर आराम गर्दै गर्नुहोस्। अब मैले यति बढारेर सक्छु र भाँडा माझ्छु।
सधैँ यसरी एक मिनट पनि नबसिकन गधाले झैँ कति काम गर्छौ भन त? आखिर तिमीलाई पनि थकाइ लागेको होला, ढाड हात खुट्टा बेसरी दुखेको होला। तर आफ्नो शरीरको प्रवाह नगरी किन काम काम मात्रै भन्छौ क्या?
अनि के गरौँ त, खासमा म यो घरमा काम गर्न बसेको हो, आराम गर्न बसेको त होइन नि।
हे नाटक नगर, अब एकछिन आराम गर। अहिले ठुलो बा र ठुली आमा घर हुनुहुन्न त? कि मैले बसन्ते दिनभरि यत्तिकै घरमा काम नगरिकन बसेको थियो भनिदिन्छु जस्तो लाग्छ कि क्या हो तिमीलाई?
नै त्यस्तो त लाग्दैन।
त्यसो हो भने अब एकछिन आराम गरेर मात्र गर न त काम। तिमीलाई एकपल्ट दाइको घरमा गएर आमा र बहिनीलाई भेट्न मन लागेको छ हो? त्यसो हो भने अहिले ठुलो बुवा र ठुली आमा नआउँदै आमा र बहिनीलाई भेटेर आऊ न त। बरु यहाँ सबै तिम्रो काम मैले गरिदिन्छु।
नै हुँदैन।
दुई दिनको जिन्दगीमा मनका रहरहरूलाई यत्तिकै मारेर बस्न हुँदैन बसन्ते। हेर त बसन्ते, आज हामी मरियो भने भोलि दुई दिन हुन्छ, अनि आफन्तहरूले दुई चार दिन दुई चार थोपा आँसु खसाल्छन् अनि सकियो। त्यसैले बाँचुन्जेल आफ्ना मनका इच्छा र रहरहरूलाई मनभित्रै मारेर नबस।
दर्शकवृन्द, आहा कति राम्रो कुरा हो है, हेर्दै जाउँ है।
त्यसैले जाऊ तिमी छिट्टो गएर आमा र बहिनीलाई भेटेर आऊ।
भयो, आजलाई म गइनँ। तपाईँले मेरो मनलाई बुझेर यति भनिदिनु भयो, अहिले मलाई गए जस्तै भयो।
ठिक छ, त्यसो हो भने मैले एउटा कुरा भन्छु, मान्छौ?
भन्नुहोस् न, कस्तो कुरा हो?
हुन त तिमी मेरो ठुलोबुवा र ठुली आमाको घरमा काम गर्न बसेका छौ, तर काम गर्दाखेरि अलिअलि भए पनि आफ्नो शरीरको ख्याल राखेर काम गर्ने गर।
हो नि दर्शकवृन्द, एकदमै सही कुरा हो है।
तलब पाएको छु भनेर आफ्नो ज्यान फालेर काम गर्न हुँदैन। गधाले झैँ बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म काम गरेको देखेकी छु मैले।
आज यसरी धपेडी गरेर काम गर्दा भोलि तिमीलाई ठुलो रोग लाग्यो भने तिमीले यसरी धपेडी गरेर कमाएको पैसाले भोलि तिमीलाई उपचार गर्न पनि नपुग्न सक्छ। त्यसैले आफ्नो पनि ख्याल गरेर काम गर्ने गर, बुझ्यौ नि? ल ल, तिमी के गर्दै थियौ बिस्तारी गर, म पनि एकछिन रेस्ट गर्छु।
हस्।
सुन्नु न एउटा कुरा,
अँ भन न।
आज एक्कासी बजारतिर जाने इच्छा तपाईँलाई कसरी भयो?
छ्या, तिमीले कुरै बुझ्दिनौ। आज तिमीलाई बजार ल्याउनु भनेको बसन्तेको नियत चेक गर्नको लागि हो।
के का लागि यस्तो
दर्शकवृन्द, यी बा कतिसम्म बाठा छन् है, हेर है त। अब बा र आमाको बिचमा कस्तो कुराकानी हुन्छ त।
गर्नुभएको भन्नुहोस् त?
हामी घरमा नहुँदा घरको काम कस्तो गर्छ, पूजालाई कस्तो व्यवहार गर्छ बुझ्नु पर्यो नि त।
हेत्तेरिका, तपाईँको मनमा नि कति शङ्काको जालो छ है। तपाईँले बसन्तीलाई यस्तो नचाहिने कुरामा शङ्का गर्नु भनेको पापको भारी बोक्नु हो। त्यसैले अबदेखि आफ्नो बानी सुधार्नुहोस् है तपाईँले।
मैले उसलाई त्यस्तो शङ्काको नजरले हेर्न खोजेको होइन, तर बिहानदेखि बेलुकासम्म गधाले झैँ काम गर्ने मान्छेको नियत पनि त बुझ्नु पर्यो नि। पक्कै पनि उसले ज्यान फ्यालेर यत्तिकै काम त गरेको छैन होला,
अनि के का लागि गरेको छ त?
केही पाइन्छ कि भन्ने सोचेर गरेको होला नि त।
तलब पाएको छ त, अरू के पाउनु पर्यो र? पक्कै पनि उसलाई हामीले घर सम्पत्ति जोड्दिन सक्दैन मलाई क्यारे।
हो, मैले पनि त्यही सोचेको छु। हामी घरमा हुँदा नहुँदा एउटै किसिमले काम गर्यो भने उसको
दर्शकवृन्द, वास्तवमा यी बाबुको मुख छुच्चो भए पनि स्वभाव चाहिँ एकदमै राम्रो रहेछ है। बसन्तीलाई सहयोग गर्ने कुरा गर्दै गर्दाखेरि कतिजनाको मन खुसी भएको छ, कमेन्ट चाहिँ गर्दै गर्नुहोला है। हेर्दै जाउँ।
इमान्दारलाई कदर गरेर हामीले केही न केही सोचिदिनै पर्छ।
त्यस्तो के सोचिदिने विचार गर्नुभएको छ र?
अमेरिकामा छोराहरूलाई भनेर 2-4 लाख पैसा उठाउन लगाएर सानो घर अनि थोरै सम्पत्ति जोड दिन पाए हामीलाई पनि धर्मै हुन्थ्यो। के गर्ने, बिचरा दुःख पाएको केटो हो।
त्यही त, यस्तो दुःख पाएको केटालाई यति गरिदिनु पाए त पुण्यको काम केही पनि गर्नुपर्ने थिएन। यति गरेर हामी मरियो भने पनि स्वर्गै जान्थ्यौँ होला।
त्यसका लागि उसले पहिला आफ्नो इमानलाई ख्याल राख्नु पर्यो। त्यही भएर उसको इमान चेक गर्नको लागि तिमीलाई बजारतिर लिएर आएको हो, बुझ्यौ?
अँ बुझेँ।
ल जाऊँ, अब हिँड।
हस् हिँड्नुहोस्।
दर्शकवृन्द, वास्तवमा यिनीहरूको यता त काम छैन रहेछ नि है, इमान चेक गर्नको लागि पो आएका रहेछन्। हेर्दै जाउँ है।
त यता आउन पाउँदैन भन्दै थियो रे इन्द्रेले।
अनि के भयो त? अर्का घरमा जाहिर गरिसकेपछि भनेको समयमा आफ्नो घर आउन पाए राम्रै हुन्थ्यो नि।
खासमा मैले भन्न खोजेको कुरा अर्कै हो बाबु।
कस्तो अर्कै?
बसन्त यता आउन नमिल्ने भएको भए त उतै गएर एकपटक भेटेर आइज न त।
छ्या, म फेरि किन जानु पर्यो बसन्तीलाई
दर्शकवृन्द, एउटी आमाको मन न हो, कसरी आफ्नो ठुलो छोरा कविराजलाई सम्झाइरहेकी छिन् त आमाले, हेर्दै जाउँ है।
भेट्न उता?
किनकि उसको श्रीमती माइत गएर बसेकी यतिका समय भइसक्यो। अब त हामीले पनि त निधिखुदी गर्न पर्यो नि त, होइन भने साँच्चीकै उसको घरबार बिग्रिन सक्छ। यो कुरा तँलाई मैले पटक पटक भन्दै आएको छु, सुनेर पनि किन नसुने जस्तो गर्छस् हँ त?
तपाईँले भनेको कुरा मैले नसुने जस्तो गरेको होइन आमा। मैले एकपटक भोलितिर बसन्तीलाई भेटेर सबै कुरा बुझ्ने सोच बनाएको थिएँ, तर त्योभन्दा पहिले इन्द्रेसँग पनि एकचोटि भेट्न पाए सबै कुरा त्यहीँबाट बुझिन्थ्यो कि भनेर यत्तिकै बसेको म। फेरि इन्द्रेले हिजै शिशिरलाई भेटेको रहेछ, उसले शिशिरसँग त केही न केही कुरा गर्यो होला नि। यो बारेमा केही न केही त तपाईँलाई शिशिरले भनेको थियो होला नि। के भनेको थियो शिशिरले भन्नु त?
इन्द्रेले त शिशिरसँग बसन्ते र रिताको दिनौँ फोनमा कुराकानी हुन्छ भन्थ्यो रे, खै के हो के हो।
त्यसो हो भने भइगयो त। उनीहरू फोनमा दिनहुँ कुरा गरेर मिलेका छन् भने हामीले टाउको किन दुखाउनु पर्यो?
त्यही पनि यस्तो कुरामा बाहिरी मान्छेको विश्वास गर्नुभन्दा तँ गएर एकपटक बसन्तेलाई भेटे राम्रो हुन्थ्यो नि।
ल ल, सधैँभरि एउटै कुरालाई मनमा खेलाएर आफ्नो टाउको नदुखाउनुहोस् के तपाईँले। चिन्ता नगर्नुहोस्, इन्द्रेले शिशिरसँग त्यति कुरा भनेको रहेछ भने बसन्ते र रिताको सम्बन्ध राम्रो छ। यो बारेमा तपाईँले फक्कटको पिर मानेर बस्नु पर्दैन।
त्यही पनि आफ्नो सन्तानको घरबार बिग्रिन्छ कि भनेर एउटी आमालाई चिन्ता हुन्छ नि बाबु।
तँलाई थाहा छ, एउटी आमाले आफ्नो सन्तानको घरबार बसाउनको लागि वृद्ध आश्रमसम्म जान तयार हुन्छ।
मलाई सबै थाहा छ आमा। ल ल, तपाईँ एकछिन बस्दै गर्नु, म गोठतिर पुगेर आउँछु।
बसन्ते, के गर्दै हुनुहुन्छ?
यत्तिकै अलिअलि काम गर्दैछु। ल आइज, यता बस।
दर्शकवृन्द, इन्द्रे र शिशिरको पनि भेटघाट भयो है। यिनीहरूबिच अब कस्तो वार्तालाप होला हेर्दै जाउँ है।
अनि कस्तो लाग्दैछ त काम?
सोचेको भन्दा धेरै फरक छ, तर राति राति भए पनि घर जाम कि भनेको फुर्सदै मिल्दैन।
चिन्ता नगर्नुहोस्, तपाईँको घर म बेला बेलामा गएर सबैलाई भेटेको हुन्छु। सबैजना सन्चै हुनुहुन्छ। यता फुर्सद मिलेपछि बिस्तारै गए हुन्छ घर।
ठिकै छ नि त, अब त्यसै गर्न पर्ला। ए साँच्चै, अनि त केही काम लिएर पो आएको थिइस् कि? साहुहरू फेरि घरमा छैनन्, बजारतिर गएका छन्।
कहाँ गएर?
अब हामी आउँदाखेरि बेलुकै हुन्छ होला भनेर भन्दै थिए के रे।
उहाँहरूसित त त्यस्तो केही काम थिएन, बरु म त तपाईँलाई भेट्न आएको।
के का लागि होला?
खासमा हिजो मैले तपाईँको भाइ शिशिरलाई भेटेको थिएँ, उसँग धेरै बेर कुरा भयो।
के कुरा भएको थियो र त्यस्तो?
हुन त तपाईँको र रिताको डिभोर्स भएको धेरै समय भयो, तर यति ठुलो कुरा तपाईँले घर परिवारलाई लुकाएर राख्नु भएको छ। अझ तपाईँको आमाले बुहारीको मुख हेर्न नपाउँदै रिता र तपाईँ छुट्टिएर बस्नुभयो। त्यसैले तपाईँको आमा बुहारी फर्केर आउँछिन् र मुख हेरौँला भनेर पर्खेर बस्नुभएको रहेछ।
अनि के कुरा भयो त शिशिरसित?
मैले त शिशिरलाई सबै कुरा नलुकाएर भने बसन्ते, किनकि यो कुरालाई अब लामो समयसम्म लुकाएर राख्न पनि त सकिन्थेन नि।
त्यसो हो भने त शिशिरले अहिलेसम्म रिताको र मेरो डिभोर्स भएको कुरा आमालाई भनिसक्यो होला।
मैले शिशिरलाई केही समय यो कुरा कसैलाई नभने भनेको छु, सायद उसले मनमै राख्छ होला।
यदि यो कुरा आमाले अहिले नै थाहा पाउनु भयो भने त साँच्चै बर्बाद हुन्छ इन्द्रे। हेर्न, बुहारी कहिले आउने र अनि मेरी बुहारीको मुख हेर्न पाम्ला भनेर आमाले बाटो हेरेर बसेकी छिन्। अनि एक्कासी मेरो छोरो बसन्ते र बुहारीको डिभोर्स भयो भनेर सुन्दाखेरि कस्तो होला उहाँको मन। त्यही भएर मलाई त अब यो कुरा हाम्री आमालाई कसरी भन्ने होला भनेर लास्टै टेन्सन भएको छ।
चिन्ता नगर्नुहोस्, अब बिस्तारै यो सत्य कुरा तपाईँको दाइ भाउजूलाई पनि भन्नुपर्छ। तर आमालाई केही समय भए पनि आलटाल गरेर भए पनि लुकाएर राख्नुहोस्। बिस्तारै तपाईँको अरू कसैसँग बिहे भएपछि माइत भएकी बुहारी यिनै हुन् भनेर चिनाम्ला नि।
मैले मेरो जिन्दगीमा बिहे भन्ने शब्दलाई मेरो दिमागबाट डिलिट गरिसकेँ इन्द्रे। अब मैले यति चाहन्छु, बाँचुन्जेल र यो जिन्दगीमा र यो जुनीमा कसैसँग मेरो बिहे नहोस्। अनि यो पनि चाहन्छु कि यो जुनीमा मात्र होइन, सकेसम्म अर्को जुनीमा पनि मेरो बिहे नहोस्।
त्यस्तो भनेर हुँदैन बसन्ते, पहिलो घरबार बिग्रियो भनेर यसरी हरेस नखानुहोस्। तर बिस्तारै एक न एक दिन तपाईँले कसै न कसैसँग बिहे गर्नै पर्छ।
तैँले मसित बिहेको प्रस्ताव राख्न आएको होस्, यदि
ल खै अब यता विवाहको प्रस्ताव राखेपछि बसन्ते झनै रिसाउँदैछन् है, हेर्दै जाउँ है।
होस् भने जा यहाँबाट।
छ्या, तपाईँ यत्तिकै नरिसाउनुहोस् न।
अनि के त, पहिलो घरबारबाट डिभोर्स गरेको एक महिना पुगेको छैन, अहिले तुरुन्तै फेरि मैले दोस्रो बिहे गरेँ भने के भन्छ मलाई यो समाजले?
ठिक छ, यो कुरा छोड्नुहोस् अब। बरु मधु जर्मन गएपछि फोन गरेकी छ कि छैन त?
नाइ छैन। अब काठमाडौँ पुग्ने बित्तिकै मेरो फोन नलाग्ने गराएको मान्छेले झन् जर्मन पुगिसकेपछि के फोन गर्थे र?
खासमा मधु एक नम्बरकी मतलबी केटी हो बसन्ते। यो कुरा भन्दा
हेर्नु है त, अब सबै कुराहरू भन्दैछन् है शिशिरले। बसन्तेको अगाडि त्यसरी मधुको विभिन्न कुराहरू भन्दै गर्दा बसन्तेले कस्तो प्रतिक्रिया जनाउलान् हेर्दै जाउँ।
चाहे तपाईँ रिसाउनुहोस् या खुसाउनुहोस्, तर तपाईँले भन्दा बढी मैले भोगेको छु मधु र मधुको सन्तानलाई।
खै मलाई त त्यस्तो लाग्दैन के रे।
तपाईँ सोझो र इमान्दार भएर त्यस्तो लागेको हो, तर मधु कस्तो मान्छे हो भनेर मलाई थाहा छ नि। अनि लास्ट टाइम मधुसित तपाईँको कहिले भेट भएको थियो नि?
उनी यहाँबाट काठमाडौँ जाँदै गर्दाखेरि बाटोमा भेटेको थिएँ, जुन दिन म रितासित डिभोर्स गरेर अदालतबाट बाटोमा फर्किँदै थिएँ।
अनि के भन्थे त जाने बेलामा?
धेरै बेरसम्म रुँदै थिएँ।
अनि मलाई पर्खेर बस्नु है भन्दै थिए।
अनि पर्खेर बस्न सक्नुहुन्छ त?
अँ, बस्न पनि सक्छु।
छ्या, त्यस्तो केटीलाई पर्खेर बस्नु भनेको त आफ्नो जिन्दगीलाई पुर्ने खाडल आफै खने जस्तै हो बसन्ते। अनि रितासित डिभोर्स भएको कुरा थाहा पाइ कि पाइन त मधुले?
अँ, त्यति बेलै सबै कुरा नलुकाएर भने।
अनि अलिकति पैसा दियो होला नि तपाईँलाई जाने बेलामा, होइन?
अँ, 40,000 दिएकी थिए। तर तँलाई यो कुरा कसरी थाहा भयो त?
त्यति पैसाले केही समयसम्म भए पनि तपाईँको दुःख र समस्या टर्ला भनेर मैले दिन लगाएको हुँ मधुलाई, किनकि मलाई
दर्शकवृन्द, वास्तवमा उक्त पैसा मधुले दिएको भन्ने हामीलाई लागिरहेको थियो, तर इन्द्रले पो दिन लगाएको रहेछ। दर्शकवृन्द, यो कुरा सुन्दै गर्दाखेरि तपाईँलाई अचम्म लाग्यो कि लागेन कमेन्ट गर्नु है, हेर्दै जाउँ है।
राम्रोसँग थाहा थियो यदि त्यो पैसा मैले तपाईँलाई दिएको भए पक्कै लिनु हुँदैन थियो। त्यसैले मैले त्यो पैसा मधुलाई दिएर काठमाडौँ जाने बित्तिकै बसन्तेको नाममा आइएमई गरेर बसन्तेलाई हालिदिनु भनेको थिएँ। अनि बसन्तेलाई फोन गरेर मैले यति पैसा हालिदिएको छु भनेर भन्नु भनेको थिएँ। तर तपाईँसँग बाटोमै भेट भएर तपाईँकै हातमा दिएकी हो त्यसले।
दर्शकवृन्द, बिचरा बसन्ते झनै पीडामा परे है। अब कसरी इन्द्रले सम्झाउलान् त, हेर्दै जाउँ।
के भयो बसन्ते, किन यसरी दुखी हुनुभएको?
आखिर तैँले मलाई पछिल्लो समयमा यसरी किन गुण लगाएको छस् भन् त?
यसको जवाफ मसित छैन बसन्ते, तर यदि मैले भनेको मान्नुहुन्छ भने मधु जस्तो मतलबी केटीलाई सम्झेर आफ्नो मनलाई खिन्न नबनाउनुहोस्। मैले भनेको कुरा बुझ्नुभयो नि? हस्, अहिले म जान्छु, राम्रोसित काम गर्नुहोला।
ल ल, आउँदै गरेछ है।
म त आइहाल्छु नि। हस्, म गएँ है।
हुन्छ जा।
भयो बसन्ते, अब आफ्नो मनलाई यसरी गरुङ्गो नबनाऊ।
ल ल, म बारीतिर गएँ।
पख, ढोका लगाएर सँगै जाम्ला।
नै हुँदैन के, तपाईँ घरमै बस्नुहोस्, मेरो अलिअलि काम छ बारीमा, त्यो सकाएर आउँछु र अनि तपाईँलाई खाजा बनाइदिन्छु।
ल ल, जाऊ न त त्यसो भए।
हस्, तर हेर्नुहोस् है, घर छोडेर कतै नजानु होला नि फेरि।
जे पर्यो पर्यो, अब मैले नै छिटो छिटो खाजा बनाउँछु र उसलाई बोलाउन जान्छु।
दर्शकवृन्द, यसरी सबै भागहरू अनि यसको केही क्लिपहरू हामीले हेर्दै गर्दाखेरि यो थाहा पाइरहेको छौँ कि वास्तवमा बसन्तेलाई त्यसरी सहयोग गर्ने मधु नभएर इन्द्र पो रहेछ। हो दर्शकवृन्द, इन्द्रले अहिले बसन्तेलाई एकदमै धेरै सहयोग गरिरहेको देखिएको छ। कतै इन्द्रले गरेको उक्त सहयोगमा स्वार्थपन लुकेको त छैन? तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अनि दर्शकवृन्द, तपाईँले यसरी हामी कुनै पनि तरिकाले अगाडि बढ्दै गर्दा अनि यस सिरियललाई हेर्दै गर्दाखेरि आज बसन्तेको उक्त जिन्दगीमा पूजा नजिकिँदै गर्दा के पूजा नजिकिएर राम्रो गरी त तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला दर्शकवृन्द। अनि फेरि पनि अर्को भिडियोमा भेट्नेको बाचाको साथ अहिले भने छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।